आजको यस कार्यक्रमका प्रमुख अतिथि इलाका प्रहरी कार्यालय नारायणाका डिएसपी गोविन्द पुरीज्यू, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 27का अध्यक्षज्यू, सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिका उपाध्यक्षज्यू, लागु औषध ब्युरो गण्डकी अञ्चलका प्रमुख ज्यू, भूपू सैनिक क्लबका अध्यक्ष इन्चार्ज झलबहादुर गुरुङज्यू, लागु औषध नियन्त्रण तथा समाज कल्याण आमा समूहका अध्यक्ष विष्णु कुमार गुरुङज्यू, निकोबारी पश्चिमाञ्चल नेपालका अध्यक्ष शिव न्यौपानेज्यू, प्रगति चोक आमा समूहका अध्यक्ष देवीमाया गुरुङज्यू, दुर्गाटोल आमा समाजका अध्यक्ष कन्याकुमारी गुरुङज्यू, यस कार्यक्रमका संयोजक रविन्द्र सर सहभागी आजको यो अन्तर्माध्यमिक विद्यालय वक्तृत्व कला प्रतियोगितामा सहभागी विद्यालयका सहभागी भाइ बहिनीहरू एवं सहभागी स्कुलका शिक्षक साथीहरू, आजको यस कार्यक्रममा निर्णायक मण्डलमा रहनुहुने आदरणीय गुरुवर्गहरू, सामुदायिक सेवा केन्द्रसँग सम्बन्धित तथा शान्ति सुरक्षामा संलग्न प्रहरी साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू र समाजमा भएका राम्रा पक्षहरूलाई धन्यवाद दिँदै नराम्रा पक्षहरूलाई उजागर गर्दै लागि पर्नुहुने पत्रकार मित्रहरू र अन्य सहभागी साथीहरू, हामीले लागु औषधको सम्बन्धमा अहिले विभिन्न कार्यक्रमहरू हामीले कास्की जिल्लामा सञ्चालन गरिरहेका छौँ। विशेषतः यो जिल्ला प्रहरी कार्यालयले अलिकति यसलाई अभियानकै रूपमा लिएर आएको छ। अहिले विश्वव्यापी रूपमा लागु औषधले नराम्रो किसिमले जरा गाडेको अवस्था छ। विशेष गरेर गरिब मुलुकहरू, विकासोन्मुख मुलुकहरू र अशिक्षित मुलुकहरूमा अझ यो गहिरो रूपमा चाहिँ लागि परेको छ। यसले समस्याको रूपमा यो सिर्जना भएको छ। योसँग सँगसँगै नेपाल पनि अछुतो रहन सकेन र अझ कास्की जिल्लालाई पनि यसले छोडेन। र कास्की जिल्लामा दुर्व्यसनीहरूको बिक्री बढ्दै गयो। हाम्रा भाइहरू छोराछोरीहरू र अरू अन्य विभिन्न व्यक्तिहरू पनि यसको दुर्व्यसनमा फस्ने गरेको सुन्नमा आयो र केही कालो धन कमाउन चाहनेहरूले यसलाई व्यावसायिक रूपमा लिएर आइदिए र यसलाई नबुझेर हाम्रा भाइ बहिनीहरू उनीहरूको व्यावसायिक फाइदाको चाहिँ आधार बनिदिए र लागु औषध दुर्व्यसनमा फसे। त्यसैले यो दुर्व्यसनलाई यो समाजको यो दुखद कार्यक्रम यिनीहरू लिएर जुन आइरहेका छन्, कामहरू लिएर आइरहेका छन्, यसलाई हामीले समयमा सचेत गर्न सकिएन भने समाजले भोलि नराम्रो दुर्घटना बेहोर्नु पर्ने स्थिति छ। त्यसैले हामीले कास्की जिल्लामा विभिन्न कार्यक्रमहरू गर्दै जाँदा केही समय अगाडि हामीले वडा नम्बर 27मा पनि किसान र्यालीको रूपमा लेखनाथ सामुदायिक सेवा केन्द्रको संयोजकमा चाहिँ कार्यक्रमहरू भए। हामीले यही भवनमा पनि 5-6 महिना अगाडि होला लागु औषधलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर केही कार्यक्रमहरू चाहिँ गऱ्यौँ। त्यसमा हामीलाई वडा नम्बर 27का वडा अध्यक्षज्यूहरूले विशेष सहयोग गर्नुभएको थियो त्यति बेला पनि। र अब आजका दिनमा आज हामी यो बोल्नुभन्दा पनि हाम्रा भाइ बहिनीहरूले लागु औषधको सम्बन्धमा कतिको बुझ्नु भएको छ, हामीले विभिन्न पटक।